सरकारले नेपाली कांग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति अनुसार काम गर्न नसकेको भन्दै आलोचना गरिरहनुभएका कांग्रेस नेता शेखर कोइरालाले बढाएको दौडधुप अहिले राजनीतिक वृत्तमा चर्चाको विषय बनेको छ। नेता कोइरालाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीदेखि प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालसम्मलाई भेटेपछि राजनीतिक उथलपुथल त हुने होइन भन्ने आशंका पनि केहीले गर्न थालेका छन्। भण्डारी र दाहाललाई भेटे लगत्तै कोइरालाले आफू निकट नेताहरूको भेला समेत गरिसक्नु भएको छ। त्यसक्रममा सरकारलाई दबाब दिन सङ्घदेखि प्रदेश सरकारसम्मका आफू निकट मन्त्रीहरूलाई फिर्ता बोलाउने सम्मको कुरा भएको छ।
हाम्रा जति पनि साथीहरू केन्द्रीय स्तरमा अथवा प्रदेश स्तरमा मन्त्रीमण्डलमा हुनुहुन्छ, ती सबै साथीहरूलाई ब्याक बोलाउने भन्ने सम्म पनि जान सक्छ। त्यसको निम्ति एक दुई दिन हामीलाई समय लाग्न सक्छ। यसमा।
चाहिँ उहाँले आफ्नो जुन गतिविधि छ, राजनीतिक जुन रफ्तार छ, यसलाई मेरो बुझाइमा चाहिँ अझ पनि योभन्दा पनि तेज गरेर अगाडि बढ्नुपर्छ। सरकार अब सात बुँदे अनुसारले चलेको पनि छैन अथवा अनुकूल मिलेको छैन होला अथवा के छ होइन। त्यो हिसाबमा उहाँले चाहिँ उहाँ त एउटा पार्टीभित्रको अपोजिसनको लिडर हो। नेपाली काङ्ग्रेसमा उहाँले बोल्दाखेरि मेची महाकाली उहाँले पनि बोल्दा हल्लिन्छ। त्यसो भएकोले उहाँले आफ्नो गतिविधिलाई तेज गरेर सब अन्य राजनीतिक दलहरूसँग छलफल गर्ने, भेट गर्ने गर्नु त्यो स्वाभाविक कुरो हो। अब रह्यो त्यो नेता परिवर्तन गर्ने, त्यो त अब आँकडाले अब के भन्छ त्यतातिर भेट केन्द्रित छैन होला। तर उहाँले जुन सरगर्मी बढाउनु भएको छ यो चाहिँ नि स्वागत योग्यै छ र यसले चाहिँ पार्टी।
नेता कोइरालाको सक्रियतालाई केहीले नयाँ सत्ता समीकरणको कसरतको रूपमा समेत व्याख्या गरेका छन्। यो विषयले नेकपा एमालेको पोलिट ब्युरो बैठकमा समेत प्रवेश पायो। नेपाली कांग्रेसमा त झन् तरङ्ग नै पैदा गरेको छ। नेता कोइराला सरकारले ल्याएको बजेट, निजामती विधेयकबाट कुलिङ अफ पिरियड हटाउने प्रयास, भूमि सम्बन्धी विधेयकमा एमाले देखाएको चासोदेखि घुस प्रकरणमा मन्त्रीको नै संलग्नतासम्मका विषयलाई लिएर असन्तुष्ट हुनुहुन्छ।
नेपाली कङ्ग्रेसको कोर भ्याल्युजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा। अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ, यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर।
त्यसो त कोइरालाको सक्रियता र वैकल्पिक सरकार गठनको गृह कार्यका विषयमा चलेको चर्चाकै बीच कांग्रेसको संस्थापन पक्षकै 7 पूर्व पदाधिकारीको पनि दौडधुप बढेको छ। कांग्रेसबाट सरकारको नेतृत्व गरेका उप प्रधानमन्त्री प्रकाशमान सिंहको निवासमा बसेको 7 जना नेताले यही गठबन्धनलाई 2084 सम्म लानुपर्ने निष्कर्ष निकाले। बरु संविधान संशोधन लगायत कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति कार्यान्वयन गर्न प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी सभापति शेरबहादुर देउवासँग कुरा गर्ने निदो गरे।
सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीबीच भएको समझदारीमा एक मुद्दा यो हो, महत्त्वपूर्ण मुद्दा। त्यो कार्य अगाडि बढिराखेको छैन, त्यसलाई पनि अब अगाडि बढाउनुपर्छ र त्यसका लागि नेपाली काङ्ग्रेस पार्टीले हामी सबैले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ हुने गरिकन विभिन्न बहस र छलफल कार्यक्रम चलाउनुपर्छ भन्ने नै हामीले छलफल गरेका छौँ।
कांग्रेसका पूर्व पदाधिकारीको यो समूहले मंगलबार सभापति देउवासँग भेटघाट समेत गरिसकेको छ। तर सभापति देउवा पार्टीका नेताहरूको अस्वाभाविक दौडधुपका विषयमा चुपचाप हुनुहुन्छ। देउवा निकट नेताहरू अहिले गठबन्धन र पार्टी संसदीय दलको नेता परिवर्तनको कुनै सम्भावना नरहेको दावी गर्छन्। नेता कोइरालाको सक्रियतालाई महाधिवेशन लक्षित र सामान्य भएको उनीहरू बताउँछन्।
राजनीतिक पार्टी हो, राजनीतिक सरगर्मी चलिराखेको बेलामा सामान्यतया यस्ता खालका छलफलहरू, बहसहरू, यस्ता खालका चाहिँ टीका टिप्पणीहरू हुन्छन्, त्यसलाई अन्यथा लिनु पनि हुँदैन। तर चाहिँ अहिले पार्टीभित्र त्यस्तो खालको संसदीय नेताको चाहिँ परिवर्तन हुने या चाहिँ त्यो किसिमको खेल कुनै नेताहरूले खेल्छन्, यो सबै चाहिँ बेकारको कुरा हो। त्यसमा हाम्रो नेतालाई पनि स्वयं डाक्टर शेखरले पनि के भनिसक्नुभएको छ भने सात बुँदे जुन सहमतिमा चाहिँ दुईटा सरकार पार्टीको ठुला पार्टीहरूको सरकार गठन भयो, त्यसले सात बुँदेको जुन रोडम्याप छ त्यसअनुसार काम गर्यो कि गरेन, त्यसमा चाहिँ हामीले सचेत गराउने हो भनेर भनिसक्नु। त्यो सचेत गराउने कुरामा हामी सबै सचेत छौँ, सचेत पनि गराउनुपर्छ, सचेत हुनु पनि पर्छ।
कांग्रेस एमाले गठबन्धन परिवर्तन गर्न कोइरालालाई सहज छैन। संसदीय दलमा सम्मानजनक अवस्था रहे पनि दलको नेता नै परिवर्तन गर्न कोइरालासँग अङ्कगणित पुर्याउन सक्ने अवस्था पनि देखिँदैन। कोइराला पक्षले आफूहरूसँग कम्तीमा 32 सांसद रहेको दावी गरेको छ। महामन्त्री गगन थापाले दलको नेतामा प्रतिस्पर्धा गर्दा 25 मत मात्रै पाउनु भएको थियो। अझ अहिले त नेता कोइराला र महामन्त्री थापाबीच दूरी बढेको छ। त्यसकारण अहिले कांग्रेस देउवाको निर्णयभन्दा बाहिर जाने स्थितिमा छैन। तर कुलिङ अफ पिरियड नराख्ने गरी एमालेका 5 सांसदले राखेको संशोधन प्रस्ताव र भूमि विधेयकको विषयलाई लिएर दुई दलबीच असमझदारी भने बढ्दो छ।